अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेपाली कांग्रेस संसदीय दलको नेताका लागि सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाबीच प्रतिस्पर्धा हुने भएको छ। सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा सभापति देउवा र महामन्त्री थापाले उम्मेदवारी दर्ता गर्नुभएको हो। सभापति देउवाको प्रस्तावकमा रामचन्द्र पौडेल हुनुहुन्छ भने समर्थकमा पूर्णबहादुर खड्का रहनुभएको छ। महामन्त्री थापाको प्रस्तावकमा डाक्टर शेखर कोइराला तथा समर्थकमा उपसभापति धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश शर्मा र नेता प्रदीप पौडेल रहनुभएको छ। पौडेल कांग्रेसको 14औं महाधिवेशनमा देउवा प्यानलबाट महामन्त्री उम्मेद्वार बन्नुभएको थियो। कांग्रेस संसदीय दलको नेताका लागि भोलि बिहान 8 बजेदेखि 10 बजेसम्म मतदान गरिने कांग्रेसले जनाएको छ। दलको नेता चयन हुन कम्तीमा 51% सांसदको मत पाउनुपर्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा जाने पक्षमा नरहेको बताउनु भएको छ। सत्तारूढ गठबन्धनले सरकार गठबन्धनका लागि अनुचित, अपवित्र र फोहोरी उद्देश्य अभ्यास गरिरहेको भन्दै आफ्नो पार्टी त्यसको विरुद्धमा रहेको उहाँले बताउनुभयो। आज पार्टीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले आफ्नो पार्टी सत्तामा रहे पनि प्रतिपक्षमा रहे पनि राष्ट्र र नागरिकको हितमा सक्रिय र जिम्मेवार भूमिका निर्वाह गर्ने उल्लेख गर्नुभयो। देश र नागरिकका लागि भन्दा पनि आफ्नो स्वार्थ पूरा गर्नका लागि सत्तारूढ दलहरू सरकार बनाउने खेलमा लागि परेकाले त्यसमा आफ्नो पार्टी सामेल हुन नचाहेको उहाँको भनाइ छ। अध्यक्ष ओलीले पार्टी र पार्टी संसदीय दलको नीति, निर्णय र निर्देशन अनुसार नवनिर्वाचित संसदलाई निर्देशन दिनुभएको छ। पार्टीले देश र नागरिकको हित बाहेक अरू केही पनि नहेर्ने भएकाले पार्टीका सांसदले पनि आफ्नो पार्टी र पार्टी संसदीय दलको आदेश र निर्देशनलाई दृढताका साथ पालना गर्नुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष ओलीले मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा निर्वाचन आयोगले निष्पक्ष र प्रभावकारी भूमिका खेल्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। बुथ क्याप्चर भएको ठाउँमा पनि चुनाव नदोहोऱ्याएर आयोगले आफ्नो कर्तव्य समेत निर्वाह गर्न नसकेको उहाँको आरोप थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मातहतका कमिटीमा 4 बुँदे सर्कुलर पठाउनु भएको छ। दाहालले प्रदेश इन्चार्ज र अध्यक्षलाई आज पार्टी केन्द्रीय कार्यालयको बैठकको निर्णयअनुसार 4 बुँदे सर्कुलर पठाइएको हो। सर्कुलरमा पार्टीका एकजना केन्द्रीय सदस्यलाई निलम्बन गरिएको विषय समेत उल्लेख छ। पार्टीका केन्द्रीय सदस्य बद्री बजगाईलाई पार्टीले निलम्बन गरेको हो। बजगाईले अखिल क्रान्तिकारीकी एक महिला कार्यकर्तालाई अश्लील म्यासेज पठाएको आरोप लागेको छ। माओवादीले गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको समीक्षा सबै पालिका समिति, जिल्ला समन्वय समिति र प्रदेश समिति स्तरमा सम्पन्न गरेर पौष मसान्तभित्र अनिवार्य रूपमा पठाउन निर्देशन दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेतामा अध्यक्ष राजेन्द्र लिङ्देन चयन हुनुभएको छ। आज बसेको संसदीय दलको बैठकले लिङ्देनलाई सर्वसम्मत रूपमा नेता चयन गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। प्रतिनिधि सभामा राप्रपाका 14 सांसद रहेका छन्, जसमध्ये 7 जना प्रत्यक्ष र 7 जना समानुपातिक पद्धतिबाट निर्वाचित भएका हुन्। सरकारले 4 महत्त्वपूर्ण नीति पारित गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडको संयोजकत्वमा रहेको मन्त्रिपरिषद सामाजिक समितिको आज बसेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पेश गरेका 2 र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पेश गरेका 2 नीति पास गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पेश गरेका राष्ट्रिय स्वास्थ्य वित्त रणनीति 2079-89 र स्वास्थ्य क्षेत्रको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण रणनीति 2078 पारित भएको प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव गणेश पाण्डेले जानकारी दिनुभएको छ। त्यस्तै समितिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पेश गरेका राष्ट्रिय बालबालिका नीति 2079 र अपाङ्गता भएका व्यक्ति सम्बन्धी राष्ट्रिय नीति 2079 पास भएको सचिव पाण्डेले जानकारी दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बसेको समिति बैठकले पारित गरेको राष्ट्रिय स्वास्थ्य वित्त रणनीतिमा स्वास्थ्यमा कुल बजेटको 10% लगानी पुर्याउनु पर्ने उल्लेख छ। स्वास्थ्य क्षेत्रको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण रणनीतिमा महिला, बालबालिका, मधेसी, दलित, पिछडिएको क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई पनि स्वास्थ्यमा समान अधिकारको विषय उल्लेख गरिएको छ। बालबालिका नीतिमा बालबालिकाका 4 अधिकारको ग्यारेन्टी गरिएको छ। बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकासको अधिकार र सहभागिताको अधिकारलाई नीतिमा उल्लेख गरिएको सचिव पाण्डेले जानकारी दिनुभएको छ। अपाङ्गता भएका व्यक्ति सम्बन्धी राष्ट्रिय नीतिमा अपाङ्गको सबै निकायमा पहुँच, रोजगारीको व्यवस्था, सहुलियतको व्यवस्था र स्वास्थ्य उपचार बारेको विषय मुख्य रूपमा प्राथमिकताका साथ राखिएको छ। आगामी शुक्रबारदेखि सरकारी वकिलहरूको चौथो राष्ट्रिय सम्मेलन हुने भएको छ। महान्यायाधिवक्ताको कार्यालयले आज पत्रकार सम्मेलन गरेर सरकारी वकिलहरूको व्यावसायिकता सुदृढ गर्न संस्थागत क्षमता विकास र फौजदारी कसुरको अभियोजनलाई वस्तुनिष्ठ र वैज्ञानिक प्रमाणमा आधारित बनाउने सम्मेलनको उद्देश्य रहेको जनाइएको छ। नायब महान्यायाधिवक्ता पदम पाण्डेले मुलुकी अपराध संहिता लगायत नयाँ कानुन कार्यान्वयनको अवस्था र कार्यान्वयनमा देखिएका कठिनाई र चुनौतीका आधारमा सुधारका क्षेत्र पहिचान गर्नु, महान्यायाधिवक्ताको कार्यालयको तेस्रो पञ्चवर्षीय रणनीतिक योजनाको कार्यान्वयनको समीक्षा र महान्यायाधिवक्ताको कार्यालयको संस्थागत सुधार, भौतिक पूर्वाधारको विकास र भावी योजनाका लागि मार्गदर्शन गर्नु सम्मेलनको मुख्य उद्देश्य रहेको बताउनुभयो। नेपाल गुणस्तर तथा नापतौल कार्यालयले नापतौल गर्ने यन्त्रको जाँच तथा पुनः जाँच गर्नका लागि टोल टोलमा डोर टोली परिचालन गरिएको छ। नेपाल गुणस्तर तथा नापतौल कार्यालयले नेपाल खुद्रा व्यापार सङ्घसँगको सहकार्यमा टोल टोलमा पुगेर व्यवसायीलाई नाप्ने तथा तौलने यन्त्रको प्रयोग गर्न अनुमति दिनका लागि डोर टोली परिचालन गरेको हो। उक्त टोलीले नापतौल सम्बन्धी अनुगमन गर्नुका साथै नापतौल सम्बन्धी अनियमितता गर्नेलाई कानुन अनुसार कारबाही समेत गर्नेछ। आज काठमाडौँको सिनामङ्गल क्षेत्रमा रहेका पसलहरूमा कार्यालयकी सहायक निरीक्षक अनिता घिमिरेको नेतृत्वमा निरीक्षणको टोली पुगेको थियो। सहायक निरीक्षक घिमिरेले पसलमा भएका नापतौल, ढक, तराजु दर्ता नगर्ने व्यवसायीहरूलाई अनुगमन फारम भराई 3 दिनभित्र ढक तराजु दर्ता गर्न निर्देशन समेत दिनुभएको छ। उहाँले तराजुमा कुनै कैफियत भेटिए कारबाही गरिने पनि बताउनु भएको छ। उहाँले काठमाडौँ लगायत विभिन्न जिल्लाका व्यवसायी फर्म तथा पसलमा शुक्रबारसम्म निरीक्षण गरिने बताउनु भएको छ। उहाँले व्यापारीहरूले ढक तराजु खरिद गरेको मितिले 35 दिनभित्र अनिवार्य दर्ता गर्नुपर्ने, अन्यथा जरिवाना हुने कानुनी व्यवस्था रहेको पनि जानकारी दिनुभएको छ। नेपाल खुद्रा व्यापार सङ्घका सदस्य शिव डङ्गोलले व्यापारीले प्रयोग गर्दै आएका ढक तराजुका साथै डिजिटल काँटा बिग्रिएको हुन सक्ने भएकाले ठिक छ कि छैन भनी जाँचबुझ गर्न टोली बनाएको बताउनु भएको छ। नापतौल विभागले काठमाडौँ, भक्तपुर, ललितपुर, धादिङ, रसुवा, नुवाकोट, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रामेछाप र दोलखा जिल्ला कार्यक्षेत्र रहेको नापतौल कार्यालयले निरीक्षक र सहायक निरीक्षकको संयोजकत्वमा टोली परिचालन गर्दै आएको छ। नेपालमै पहिलो पटक बालबालिका बीच बृहत कोडिङ प्रतियोगिता आयोजना हुने भएको छ। मेरो कोडिङ क्लासले आगामी पौष 17 देखि देशव्यापी रूपमा 8 देखि 16 वर्षसम्मको बालबालिकाका लागि प्रतियोगिता आयोजना गरेको हो। बालबालिकाले पूर्व कोडिङको ज्ञान नभए तापनि भाग लिन सकुन् भनेर संस्थाले प्रतियोगिता अगाडि सहभागी हुने बालबालिकालाई 10 दिनको कोडिङ वर्कसप सञ्चालन गर्ने भएको छ। यसमा बालबालिकाहरूले कोडिङको विभिन्न अवधारणाहरूको ज्ञान पाउने र प्रतियोगिताको लागि तयार हुने मेरो कोडिङ क्लासले जनाएको छ। प्रतियोगितामा भाग लिएर बालबालिकाले 2 लाख बराबरको कोडिङ छात्रवृत्ति लगायत अन्य पुरस्कार पनि जित्न सक्ने आयोजकले जनाएको छ। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 1 मा रहेको नेले बजारमा भएको आगलागीमा 4वटा घर पूर्ण रूपमा जलेर नष्ट भएका छन्। आगलागीबाट एउटा घरमा आंशिक क्षति पुगेको छ। स्थानीय बुद्धिबहादुर कार्कीको घरबाट सुरु भएको आगोले उहाँको सहित कल्पना बस्नेत, रमेश बस्नेत र गणेश बस्नेतको घर जलेर नष्ट भएका हुन्। प्रणय राईको घरमा आंशिक क्षति भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जानकारी दिएको छ। अहिले आगो निभाइएको र क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको त्यहाँको प्रहरीले जानकारी दिएको छ। दिउँसो 4 बजे सुरु भएको आगो प्रहरी, स्थानीय तथा सोलु दुधकुण्ड नगरपालिकाबाट गएको दमकलको सहयोगमा केही बेरअघि निभाइएको हो। र हेटौँडा उपमहानगरपालिका 10 बस पार्कबाट नेत्रविक्रम चन्द विप्लव नेतृत्वका 7 जना नेता तथा कार्यकर्ता पक्राउ परेका छन्। सरकारले गम्भीर प्रकृतिका फौजदारी मुद्दा फिर्ता लिने उद्देश्यले मुलुकी फौजदारी कार्यविधि संशोधन गर्न ल्याएको अध्यादेश रोक्ने षड्यन्त्र भएको भन्दै हेटौँडा बस पार्कमा पूर्व पश्चिम राजमार्ग अवरोध गर्न खोजेपछि अखिल क्रान्तिकारी मकवानपुरका उपाध्यक्ष सूर्य सिंहसहित 7 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। पक्राउ पर्नेहरूमा अखिल क्रान्तिकारी पश्चिम बागमती संयोजक विवेक घलान, अखिल क्रान्तिकारी मकवानपुर उपाध्यक्ष सूर्य सिंह, केन्द्रीय पार्टी सदस्य राम घलान, अखिल क्रान्तिकारी जिल्ला सदस्यहरू सुरज घलान, अमन लामा, रवि रुम्बा र भूषण लामा रहेका मकवानपुरका प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले बताउनुभयो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुनेछ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो।